आज हामी बीबीएस को इन्टरप्रेन्योरशिप सब्जेक्ट अन्तर्गत युनिट 4 मा रहेको सानो topic concept of value proposition and value को-क्रिएसनको बारेमा थोरै डिस्कस गर्छौँ। भ्यालु प्रपोजिसन भनेको के हो त? हामी यसलाई सामान्य डिफिनिसन हुँदै बिस्तारै कम्प्लेक्सतर्फ चाहिँ डिफाइन गर्छौँ। छोटोमा भन्नु पर्यो भने value proposition is what you promise to the consumer. एउटा व्यवसायको रूपमा, एउटा इन्टरप्रेन्योरशिप फर्मको रूपमा तपाईले आफ्नो कन्ज्युमरलाई के प्रोमिस गर्नुहुन्छ, के बाचा गर्नुहुन्छ, के प्रतिज्ञा गर्नुहुन्छ, त्यसलाई नै हामी भ्यालु प्रपोजिसन भन्छौँ। फेरि अर्को पोइन्टमा हामी हेर्न सक्छौँ, value proposition is the promise of benefits a business offers to customers. अर्थात् भ्यालु प्रपोजिसन भनेको एउटा व्यवसायले आफ्ना कस्टमर्सहरूलाई प्रतिज्ञा गरेको व्यवसायले उपलब्ध गराउने बेनिफिट्सहरूलाई जनाउँदछ। अघिल्लो सेन्टेन्समा हामीले भ्यालु प्रपोजिसन भनेको एउटा कन्ज्युमरलाई गरिएको प्रोमिस हो भन्यौँ। दोस्रो सेन्टेन्समा चाहिँ एउटा व्यवसायले कस्टमरलाई के के फाइदा दिन्छ मेरो प्रोडक्ट वा सर्भिसले भनेर गरेको प्रतिज्ञालाई चाहिँ भ्यालु प्रपोजिसन भन्छ। अझ डिटेलमा हामीले यसलाई डिफाइन गर्यौँ भने a value proposition is a clear, concise statement that explains why a customer should choose your product or service over the competition. अर्थात् भ्यालु प्रपोजिसन एउटा स्पष्ट स्टेटमेन्ट हो जसले के एक्सप्लेन गर्छ भन्दा किन कस्टमरले हाम्रो वस्तु वा सेवालाई चाहिँ प्रयोग गर्नुपर्छ, हाम्रो कम्पिटिटरको भन्दा हाम्रो वस्तु तथा सेवामा के फरक छ र किन कस्टमरले हाम्रै वस्तु तथा सेवा प्रयोग गर्नुपर्छ, त्यो कारण स्पष्ट रूपमा छुट्याउने स्टेटमेन्ट नै के हो त? भ्यालु प्रपोजिसन हो। अब भ्यालु प्रपोजिसनले के कुराको एक्सप्लेन गर्छ भन्दा तीनवटा कुराको। पहिलो त छ हाम्रो बिजनेसले वा हाम्रो वस्तु तथा सेवाले कन्ज्युमरको कुन समस्यालाई समाधान गर्छ त्यसको बारेमा एक्सप्लेन गर्छ र दोस्रो हाम्रो वस्तु तथा सेवाले के के फाइदाहरू दिन्छ, के के बेनिफिट दिन्छ त्यसको बारेमा एक्सप्लेन गर्छ र तेस्रो भनेको हाम्रो प्रोडक्ट वा सर्भिस हाम्रो कम्पिटिटरको भन्दा कुन कुरामा फरक छ, हामी कहाँनिर फरक छौँ त्यो कुरालाई पनि एक्सप्लेन गर्छ। जस्तै हामीले एउटा उदाहरणको रूपमा हेऱ्यौँ भने एउटा स्टार्टअप नयाँ फर्मले चाहिँ के भन्न सक्छ, we deliver affordable healthy meals to busy students. अर्थात् हामी एकदमै व्यस्त विद्यार्थीहरूलाई अफोर्डेबल कम मूल्यमा हेल्दी स्वस्थ खाना उपलब्ध गराउँछौँ। यहाँ चाहिँ एउटा व्यवसायले, नयाँ व्यवसायले कस्टमरलाई गरेको भ्यालु प्रपोजिसन अर्थात् व्यवसायले उपलब्ध गराउने फाइदालाई स्पष्ट रूपमा तोकिएको छ र यो भ्यालु प्रपोजिसन मूल्यसँग सम्बन्धित हुन सक्छ, नयाँ नयाँ फिचरसँग पनि सम्बन्धित हुन सक्छ। हामी हाम्रो कम्पिटिटरसँग के कुरामा डिफ्रेन्ट छौँ भनेर देखाउनका लागि जस्तै हाम्रो प्रोडक्ट क्वालिटीको छ वा हाम्रो प्रोडक्ट कम मूल्यमा उपलब्ध छ वा हाम्रो प्रोडक्टमा धेरै फिचर्सहरू छन् वा हाम्रो ब्रान्ड इमेज धेरै राम्रो छ आदि इत्यादि धेरै कुराहरूको आधारमा चाहिँ हामीले हाम्रो वस्तुलाई हाम्रो कम्पिटिटरको भन्दा फरक बनाउन सक्छौँ। अब हामी हेर्छौँ भ्यालु को-क्रिएसन भनेको के हो। Value co-creation is the joint process of creating value with customers and other stakeholders. जुन हामीले भ्यालु कस्टमरलाई दिन्छु भन्छौँ त्यो भनेको भ्यालु प्रपोजिसन हो भने भ्यालु को-क्रिएसन भनेको कस्टमरले पाउने भ्यालु चाहिँ हामीले कस्टमर र अन्य सरोकारवालाहरूसँग मिलेर क्रिएट गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, भ्यालु को-क्रिएसन भन्छौँ। भ्यालु को-क्रिएसन चाहिँ इन्टरप्रेन्योर्स एक्लैले गर्न सक्दैन, कस्टमर तथा अन्य सरोकारवालाहरूसँग मिलेर गरिन्छ, जस्तै कस्टमर, सप्लायर, इम्प्लोइज वा कम्युनिटी, सम्पूर्ण धेरै पक्षहरू मिलेर वस्तु, सेवा वा अनुभवको बारेमा फिडब्याक दिने, फिडब्याक लिने, उनीहरूलाई पनि एक्टिभली पार्टिसिपेट गराउने वा उनीहरूसँग कोलाबोरेट गरेर यदि हामीले भ्यालु क्रिएट गर्छौँ भने त्यसलाई भ्यालु को-क्रिएसन भनिन्छ। जस्तै उदाहरणको रूपमा यदि एउटा लोकल क्याफेले, नयाँ क्याफेले आफ्नो स्थापना कालमा कस्टमरहरूसँग के के मेनु राख्दा राम्रो हुन्छ भनेर सल्लाह लिन्छ भने र त्यो सल्लाह अनुसार आफ्नो मेनु चेन्ज गर्छ, रेसिपिजहरू चेन्ज गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? भ्यालु को-क्रिएसन भन्छौँ। एउटा रियल लाइफमा भ्यालु को-क्रिएसनको इक्जाम्पल हेऱ्यौँ भने हामीले रोल्स रोयस कारलाई हेर्न सक्छौँ। यो विश्वकै महँगो कारमध्ये पर्दछ र यो कार त्यतिखेर मात्र उत्पादन गर्न सुरु हुन्छ जब कस्टमरले अर्डर गर्छ र कस्टमरले आफ्नो इच्छा अनुसार आफूलाई के के फिचर्स चाहिएको छ, कस्तो डिजाइन चाहिएको छ, ती सम्पूर्ण कुराहरू कस्टमाइज रूपमा कार म्यानुफ्याक्चररसँग, इन्जिनियरहरूसँग बसेर सल्लाह गरेर जब उसले चाहिँ डिजाइन फाइनल गर्छ तब मात्र त्यो कारको चाहिँ रोल्स रोयस कारको उत्पादन सुरु हुन्छ। यहाँनिर के भयो त? भ्यालु को-क्रिएसन भयो। उत्पादन प्रक्रियामा एकदम एक्टिभ रूपमा कस्टमर पनि संलग्न हुन्छ भने त्यो चाहिँ भ्यालु को-क्रिएसन हुन्छ। त्यस्तै अब हामी हेर्छौँ भ्यालु को-क्रिएसन किन आवश्यक छ वा किन, why does it matter? पहिलो त छ यसले हामीलाई हाम्रो कस्टमरको आवश्यकता राम्रोसँग बुझ्न, बेटर वेमा बुझ्न चाहिँ मद्दत गर्दछ। वास्तवमै हाम्रो कस्टमरले के चाहेका छन् त त्यो कुरालाई स्पष्ट रूपमा बुझ्न त कस्टमरहरूसँगै प्रत्यक्ष रूपमा फिडब्याक लियौँ भने त्यसरी चाहिँ हामीले कस्टमरको आवश्यकता बुझ्न सक्छौँ। त्यस्तै अर्को छ it improve product quality and service design. अब कुन क्वालिटीको प्रडक्ट वा सर्भिस कस्टमरलाई चाहिएको छ त्यो कुरामा पनि हामीले सुधार गर्न सक्छौँ। त्यस्तै अर्को छ it builds stronger customer relationship. जब कुनै कस्टमरले आफूलाई आवश्यक परेको वस्तु तथा सेवा इन्टरप्रेन्योरसिप फर्मसँग वा बिजनेस अर्गनाइजेसनसँग मिलेर एकदम आफ्नो आवश्यकता पुरा हुने हिसाबले कस्टमाइज तरिकाले त्यो वस्तु तथा सेवा उत्पादन हुन्छ वा डिजाइन हुन्छ भने कस्टमर सेटिस्फ्याक्सन चाहिँ बढ्छ, जसले गर्दा चाहिँ कस्टमर र बिजनेस अर्गनाइजेसन बीच चाहिँ बलियो सम्बन्ध स्थापना गर्छ। त्यस्तै अर्को छ it makes the business more relevant and competitive. अहिलेको प्रतिस्पर्धात्मक जमानामा यदि हामीले कस्टमरको आवश्यकतालाई सही तरिकाले बुझेर उनीहरूको आवश्यकतालाई सही तरिकाले नै पुरा गर्न सक्यौँ भने मात्रै हाम्रो बिजनेस चाहिँ कम्पिटिटिभ हुन सक्छ, प्रतिस्पर्धा गर्न सक्छ। अब हामीले कन्क्लुजनमा के भन्न सक्छौँ भन्दा एउटा स्ट्रङ भ्यालु प्रपोजिसन हामीले बनाउँछौँ भने त्यसले चाहिँ कस्टमरलाई हाम्रो बिजनेस अर्गनाइजेसनसम्म तानेर ल्याउँछ, हाम्रो बिजनेस अर्गनाइजेसनको ढोकाभित्रसम्म चाहिँ कस्टमरलाई ल्याउँछ। तर हामीले त्यस पछाडि भ्यालु को-क्रिएसन मार्फत यदि कस्टमरलाई हाम्रो व्यवसायमा इङ्गेज गर्न सक्यौँ भने उनीहरूले कन्ज्युम गर्ने वस्तु तथा सेवाको बारेमा उनीहरूलाई पनि इन्ट्रेस्ट जगाउन सक्यौँ भने, उनीहरूलाई पनि समावेश गराउन सक्यौँ भने चाहिँ त्यसले के गर्छ त हाम्रो ब्रान्ड लोयल्टी चाहिँ अत्यन्त स्ट्रङ बनाउँछ, जसले गर्दा हामीले कस्टमरको आवश्यकतालाई वा बजारको आवश्यकतालाई एकदम सही तरिकाले पुरा गर्न सक्छौँ। हस्त साथीहरू, भ्यालु प्रपोजिसन र भ्यालु को-क्रिएसनको बारेमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।